सोरुम समुद्घाटन कार्यक्रम पर्वत टाइल्स एन्ड मार्बल सप्लायर्सको प्राङ्गणमा कावासोतीमा हुन गइरहेको छ। कावासोती नगरपालिका वार्ड नम्बर 3 मा रहेको यो व्यावसायिक फर्म मिति 2074 साल कार्तिक 29 गते प्राइभेट फर्म रजिस्ट्रेसन ऐन 2014 बमोजिम रजिस्टर भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय भैरवा रूपन्देहीबाट अनुमति लिएर विगत 7 वर्षदेखि सञ्चालनमा रहेको हाम्रो यो उर्वर र व्यावसायिक र उद्योगहरूले पूर्णता पाउँदै गरेको भनिँदै आएको यो हाम्रो सानो सहरमा स्थापित पर्वत टाइल्स एन्ड मार्बल सप्लायर्स विगत 7 वर्षदेखि सञ्चालनमा छ। आजको विशेष दिन युवा व्यवसायीहरूको लागि पनि यो कार्यक्रम विशेष रहन सक्छ। सायद यस किसिमको कार्यक्रम जनप्रतिनिधिज्यूहरूको उपस्थिति र विभिन्न ठाउँमा रहनुभएका व्यवसायीहरूको उपस्थितिमा यो कार्यक्रम हुन गइरहेको छ। यसमा हामी युवाहरूले गौरव गर्न लायकको यो कार्यक्रम हो। विगत 35 वर्षदेखि यसको उत्पादन सुरु गरेर यसले यस क्षेत्रका करिब 40वटा देशहरूमा आफ्नो उत्पादन पुर्याइरहेको, बिक्री वितरण गरिरहेको र त्यसै अनुसारको समाजसेवामा पनि लागेको जानकारी मैले कम्पनीका प्रतिनिधिज्यूहरूबाट पाएको थिएँ। भारतमा यसको 7वटा प्लान्ट र नेपालमा एक मात्र प्लान्ट अशोक कजरीया यसका संस्थापक हुनुहुँदैछ। नेपालमा रमेश कर्टको सहकार्यमा विगत 6 महिनादेखि विभिन्न साइजका मार्बलहरू उत्पादन गरेर नेपालको इन्टेरियर डिजाइनमा आवश्यक टाइल र मार्बलको सप्लाई यसले गर्दो रहेछ। वार्षिक 5,10,000 स्क्वायर मिटर उत्पादन क्षमता रहेको यो कम्पनी बर्घाट नगरपालिकाको जवदा भन्ने ठाउँमा स्थापित भएर विगत 6 महिनादेखि यसले आफ्नो उत्पादन सुरु गरेर यस क्षेत्रमा आफ्नो योगदान दिइरहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। नेपाल हेर्ने कजरीया रमेश टाइल्स लिमिटेडका प्रतिनिधि कन्ट्री हेडको रूपमा आदरणीय प्रवीण सिंहज्यू यहाँ उपस्थित हुनुहुन्छ हाम्रो माझमा। हाम्रो आतिथ्यतालाई निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएको छ।
गर्नुहुने सञ्चालकज्यूहरू लगायत यहाँ उपस्थित हुनुहुनेमा मेरो व्यक्तिगत र कावासोती नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। जुन आज युवाहरूले आफ्नै देशमा केही न केही गर्न खोज्दाखेरि पक्कै पनि राम्रो काम गर्दै हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै शुभकामना। उहाँले आज मलाई पनि सम्झिएर आफ्नो यस सोरुम उद्घाटन कार्यक्रम बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। जुन आज युवा स्वरोजगार अन्तर्गत कार्यक्रममा उहाँहरूले आफै यहाँ बसेर केही न केही गर्नुपर्छ युवाहरूले पनि भन्ने जुन लक्ष्य लिएर अगाडि बढ्दै हुनुहुन्छ, उहाँको लक्ष्य एकदमै फलोस् फुलोस्, फेरि पनि शुभकामना भन्न चाहन्छु। र धेरै हामी हतारमा भएको कारणले गर्दा पनि एकदम सुन्ने बित्तिकै मलाई नै आफैलाई अचानक सुरुमै खबर आयो, त्यो सुन्ने बित्तिकै म आफै पनि बोल्न नसक्ने जस्तो भएको अवस्थामा पनि म एकै मिनट भए नि शुभकामना दिन चाहन्छु भनेर सुरुमै काम मागेँ। हामी जानुपर्ने भएको कारणले यहाँहरू दुःख नमानिदिनु होला। फेरि पनि यहाँहरूको साथमा बसेर यो यस सोरुमलाई प्रचार प्रसार पनि हामी अवश्य नै हाम्रो आफ्नो तर्फबाट कसरी हुन्छ त्यो गर्ने नै छौँ। अब जहाँ त्यहीँ घर बनेको ठाउँमा पनि फल्ना ठाउँबाट ल्याउनुहोस् है सामानहरू भनेर सूचना पनि प्रभाव गर्नेछौँ भन्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। यहाँहरूको सफलताको शुभकामना, अगाडि बढ्ने लक्ष्य लिएर बढ्नु भएको छ, उच्च शिखरमा पुग्नुहुनेछ। राम्रो काम गर्नेलाई अवश्य पनि राम्रो राम्रो हुँदै जान्छ। त्यसो भएर यहाँहरूको लक्ष्य पुरा होस् भन्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। यहाँहरूलाई राम्रो होस्, शुभ होस्, सफल होस्। धन्यवाद, नमस्कार।
प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिहरू, यहाँ हाम्रो व्यवसाय साथीहरू, आज यस हाम्रो कावासोती हामीले सञ्चालन गरेको यस पर्वत टायल मार्बल यहाँ तपाईँहरूलाई सबै यहाँका ग्राहक उपभोक्ता सबैको लागि हामीले उच्च राम्रो र अनि विश्वासिलो टायल कम्पनी ल्याएका छौँ। यसलाई हजुरहरू सबैले साथ दिनुहोला भन्दै मेरो र यसमा पाल्नु भएकोमा हजुरहरू सबैलाई धन्यवाद दिँदै म यस कार्यक्रमको अन्त्य गर्छु। धन्यवाद।